आउनुहोस् हामी सबैजना आज पहिलो कोरिन्थी 11 अध्यायको 17 देखि 34 पदसम्म हामी विचार गर्नेछौँ। पहिला कोरिन्थी 11 अध्यायको 17 पददेखि लिएर 14 पदसम्म। आज हाम्रो विषयवस्तु चाहिँ प्रभु भोज हो है। यहाँ प्रभु भोजको सेवा पनि छ, यसकारण हामी प्रभु भोजको बारेमा सिक्नेछौँ। खास यो प्रभु भोज भनेको के हो भन्ने कुरो चाहिँ हामी विशेष सिक्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 17 पददेखि लिएर 34 पदसम्म। हरेक मण्डलीमा प्रभु भोजको सेवा हुने गर्छ। जुन दिन प्रभु येशू ख्रिस्टले यो प्रभु भोजको सेवाको थालनी गर्नुभयो, त्यो दिनदेखि लिएर आजको दिनसम्म संसारको हरेक मण्डलीहरूमा चाहिँ प्रभु भोजको सेवा गर्ने गर्छ। तर यो प्रभु भोजको सेवाको खास अर्थ चाहिँ के हो त, किन हामी यसरी गर्छौँ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पर्यो। यहाँनिर जहिले पनि हामी रोटी खान्छौँ, दाखरस पिउँछौँ अथवा जुस हामी पिउँछौँ, यसको खास अर्थ चाहिँ के हो त? अनि संसारका विभिन्न मण्डलीहरूले यसलाई विभिन्न नामाकरण पनि गरेको छ। जस्तै रोमन क्याथोलिकहरूले चाहिँ यसलाई चाहिँ ट्रान्ससब्सट्यान्सिएसन भन्छ, जसको अर्थ चाहिँ यो रोटी र यो दाखरस यसलाई प्रार्थना गरिसकेपछि चाहिँ यो रोटी चाहिँ यीशु ख्रिस्टको शरीरमा परिवर्तन हुन्छ र यो जुस चाहिँ यीशु ख्रिस्टको रगतमा परिवर्तन हुन्छ भनेर चाहिँ तिनीहरूले त्यसरी विश्वास गर्ने गर्छ। यसकारण तिनीहरूले पिउँदाखेरि चाहिँ पिइसकेपछि उनीहरूले एक थोपा पनि चुन दिँदैन, त्यसलाई यस्तो मजाले सेतो रुमालले पुसेर चाहिँ ठक्कै फेरि त्यहाँनिर फेरि पानी हालेर फेरि पिउँछ, त्यसपछि मजाले सफा गरेर चाहिँ अनि राख्छ। तिनीहरूले एक थोपा पनि चुनो दिँदैन, किनभने तिनीहरूको विश्वास के छ भन्दाखेरि चाहिँ यो जुस चाहिँ यीशु ख्रिस्टको बहुमूल्य रगत हो, उहाँले हाम्रो पापको निम्ति बगाउनु भएको छ र यो चाहिँ खेरो फाल्नु हुँदैन, यसले चाहिँ मानव जातिको पाप धुने काम गर्दछ भनेर विश्वास गर्छ। त्यसपछि 16औं शताब्दीमा अर्को एकजना व्यक्ति देखा परे र त्यो व्यक्ति चाहिँ मार्टिन लुथर भन्ने व्यक्ति, र त्यो व्यक्तिले चाहिँ अनि कन्सब्सट्यान्सिएसन भन्ने अर्को एउटा शब्द चाहिँ त्यसले निकाल्यो। र यो चाहिँ एउटा प्रोटेस्टन्ट, एउटा लुथरनहरूले विश्वास गर्ने कुराहरू चाहिँ। अनि त्यो मानिसले चाहिँ कसरी विश्वास गर्न थाल्यो भन्दाखेरि चाहिँ, र जति पनि यो संसारभरि लुथरन भन्ने चर्चहरू छ, त्यो चर्चहरूमा चाहिँ ती विश्वास गर्छन्, यो रोटी र यो दाखरस यसलाई प्रार्थना गरिसकेपछि चाहिँ यो रोटी चाहिँ यीशु ख्रिस्टको शरीरमा परिवर्तन हुँदैन र यो रस चाहिँ यीशु ख्रिस्टको रगतमा परिवर्तन हुँदैन। तर यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ यसमा चाहिँ पवित्र परमेश्वरको जिउँदो उपस्थिति चाहिँ रोटीभित्र रोटी बाहिर, रसभित्र रस बाहिर हुन्छ भन्ने कुरो चाहिँ विश्वास गर्छ। जस्तै उदाहरणको लागि जब हामी सर्ट धुन्छौँ, सर्ट धुँदाखेरि चाहिँ त्यो पानीमा हामी डुबाउँछौँ र जब त्यो पानी सबै कुरा थिग्रेर जान्छ तर पनि त्यो चिसै हुन्छ, किनभने त्यो भित्र पानी हुन्छ। त्यस्तै प्रकारले चाहिँ लुथरनहरूले चाहिँ त्यसरी विश्वास गर्छ। अर्को चाहिँ के हो भन्दाखेरि मेमोरियल, यो चाहिँ हामी विश्वास गर्छौँ। यो चाहिँ ज्विङ्गली भन्ने मानिसले सुरु गरेको। यो चाहिँ सुधारको समयपछि चाहिँ ज्विङ्गली भन्ने मान्छेले चाहिँ यो मान्छेले सुरु गरेर यो चाहिँ मेमोरियल, यो चाहिँ सम्झनाको निम्ति भन्ने कुराहरू। यो रोटी चाहिँ रोटी नै हो, दाखरस चाहिँ दाखरस नै हो। यो प्रार्थना गर्दाखेरि चाहिँ यहाँ यो चाहिँ यीशु ख्रिस्टको शरीरमा पनि परिवर्तन हुँदैन, रगतमा पनि परिवर्तन हुँदैन, त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन, तर त्यो रोटी चाहिँ रोटी नै हो र त्यो दाखरस दाखरस नै। तर जब हामी खान्छौँ र पिउँछौँ, यीशु ख्रिस्टले हाम्रो निम्ति के गर्नुभयो है, त्यसको बारेमा चाहिँ सम्झना गर्ने हो। अर्थात् हामी आफैलाई त्यसमा चाहिँ एक आइडेन्टिफाई अर्थात् परिचय गराउने हो। त्यसलाई चाहिँ प्रभु यीशुले के के गर्नुभयो भनेर सम्झिने मात्रै होइन, त्यो चाहिँ उहाँसँग चाहिँ हामी चाहिँ सहभागी हुने कुरा हो। कतिपय मानिसले यसलाई स्याक्रामेन्ट पनि भनेर भनिन्छ। स्याक्रामेन्ट है, प्रभु भोजको सेवालाई स्याक्रामेन्ट पनि भनिन्छ, जसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी यो रोटी खान्छौँ र यो दाखरस पिउँछौँ, पवित्र परमेश्वरको अनुग्रह चाहिँ हामीबाट चाहिँ बग्न सुरु गर्छ भनेर चाहिँ विश्वास गर्छ। अनि यो के केमा हुन्छ भन्दाखेरि बप्तिस्मा लिँदाखेरि, विवाह हुँदाखेरि र प्रभु भोजको सेवा गर्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह चाहिँ हरेक मानिसबाट बग्ने गर्छ भन्ने कुराहरू। ब्याप्टिस्टहरूले चाहिँ यसलाई चाहिँ अर्डिनेन्सेस भन्छ, विधि भन्छ। यो चाहिँ प्रभु यीशु ख्रीष्टले दिनुभएको एउटा आज्ञा हो, यसकारण चाहिँ हामी हरेकले यो आज्ञालाई पालन गर्नुपर्छ भन्छ। कतिले चाहिँ यसलाई प्रभु भोज भन्छ अथवा कम्युनियन पनि भन्छ है, विभिन्न शब्दहरू प्रयोग गरेको छ। र यहाँनिर पावलले चाहिँ प्रभु भोज भन्ने सेवा चाहिँ अथवा शब्द चाहिँ यहाँनिर प्रयोग गरेको छ। यसकारण धेरैचोटि हामीले प्रभु भोजको सेवामा हामीले सहभागी गरेका छौँ, हामी आफैलाई सहभागी गराएका छौँ, तर यसको खास अर्थ चाहिँ हामीले बुझेको छैनौँ। यसकारण चाहिँ आज चाहिँ हामी यसको खास अर्थ चाहिँ के हो भन्ने कुरो चाहिँ हामी विचार गर्नेछौँ। जस्तै उदाहरणको लागि म कतिचोटि चाहिँ यो ग्रेजुएसन सर्भिसहरूमा जान्छु र विवाहको भोजहरूमा जान्छु है। मैले के देखेको छु भन्दाखेरि चाहिँ यो ग्रेजुएसनहरूमा चाहिँ दुई किसिमको खाना हुन्छ। एउटा चाहिँ पाहुनालाई भनेर छुट्टै खाना हुन्छ र छुट्टै कोठामा हुन्छ। एउटा चाहिँ जति पनि मानिसहरू चाहिँ त्यो ग्रेजुएसनमा सहभागी हुनको निम्ति आएको हुन्छ ती मानिसहरूको निम्ति हुन्छ। भित्र कोठामा चाहिँ विभिन्न किसिमका परिकारहरू हुन्छ, किनभने त्यहाँनिर चाहिँ पाहुनाहरू प्रवेश गर्दैछ र त्यो जति खाए पनि हुन्छ, थप्पी थप्पी खाए पनि हुन्छ है, त्यहाँ चाहिँ कुनै रोकटोक छैन। तर बाहिर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पस्किने मान्छेहरू हुन्छ, बडो नियन्त्रण गरी गरी दिन्छ, यसो मान्छे हेर्दै है, दुई चोक्टा तिन चोक्टा गर्दै। यो चाहिँ एकदमै ठुलो समस्या छ क्रिस्चियन समाजमा पनि। यो ग्रेजुएसनमा मात्र होइन, कतिवटा विवाह भोजमा पनि र कतिवटा घरमै बोलाएको बेलामा पनि है, पास्टरलाई चाहिँ एक बटुको ल्याइदिन्छ है, अनि अरू विश्वासीहरूलाई तिन चार चोक्टामै भुल्याइदिन्छ। यो गलत हो भन्नु खोजेको। यो चाहिँ के हो त? एकदमै गलत हो। हामीले यस्तो गर्नु हुँदैन। यो कोरिन्थीको मण्डलीमा पनि त्यस्तै समस्या थियो र आज चाहिँ हामी त्यो समस्यालाई के रहेछ त्यो समस्या भन्ने कुरो चाहिँ हामी विचार गर्नेछौँ। र यसलाई मैले तीन भागमा विभाजन गरेको छु। 17देखि 19 चाहिँ एउटा भाग हो, 20देखि 22 चाहिँ अर्को एउटा भाग हो है, अनि त्यसपछि अनि अर्को भाग छ, हामी त्यसलाई हेर्दै हेर्दै जानेछौँ। यो तीनवटा भागहरू। अनि यहाँनिर पनि त्यस्तै समस्या थियो। हेर्नुहोस् है त, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। र यहाँनिर पावलले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ 17देखि 19 पदमा चाहिँ उहाँले के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ, हेर है त, तिमीहरूले जुन किसिमले प्रभु भोजको सेवकाई गरिरहेको छौ त्यो चाहिँ तिमीहरूले गलत किसिमले गरिरहेको छौ, यसकारण चाहिँ त्यो चाहिँ तिमीहरूले सुधार्नुपर्छ, त्यो चाहिँ एकदमै बेठिक भइरहेको छ भन्ने कुराहरू। हेर्नुहोस् त, म पढ्छु 17 पददेखि। हेर्नुहोस् त, पहिलो कोरिन्थी 11 अध्यायको 17 पददेखि 19 पदसम्म यहाँ यसरी लेखेको छ। 17 पदमा हेर्नुहोस् है त, 17देखि यहाँ लेखेको छ, तर यो आदेश दिँदा म तिमीहरूको तारिफ गर्दिनँ है, कति राम्रो भन्यो, म तिमीहरूको प्रशंसा गर्दिनँ भनेको छ पावलले, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैन तर त्यो अझ खराबको निम्ति हुन्छ। पावलले स्पष्ट रूपले तिनीहरूको मनसायलाई जानेको थियो कि जब जब मानिसहरू एकसाथ भेला हुन्थे कोरिन्थीको मण्डलीमा, त्यो चाहिँ गलत विचारले तिनीहरू चाहिँ भेला हुन्थे। 18 पदमा लेखेको छ, किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा त्यो विश्वास पनि म गर्दछु। 19 पदमा, तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएका चिनिनलाई तिमीहरूमा मतभेद हुन पनि आवश्यक नै छ। हेर्नुहोस् त, कति राम्रो कुरा रहेछ। यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ गरिब र धनीको बिचमा एकदमै ठुलो खाडल छ। कोरिन्थीको मण्डलीमा धेरै धनी मानिसहरू पनि थियो अनि धेरै गरिब मानिसहरू पनि थियो, तर यो धनी र गरिबको बिचमा भयङ्कर ठुलो एकदमै समस्या थियो, जुन कुरो चाहिँ हामीलाई 18 पदले हामीलाई भनिरहेको छ, हेभ्स एन्ड have nuts भन्ने शब्दहरू प्रयोग गरेको छ अङ्ग्रेजीमा है, जोसँग छ र जोसँग छैन। हेर्नुहोस् त, यो दुईटा बिचमा चाहिँ एकदमै ठुलो समस्या थियो। यसकारण 19 पदमा चाहिँ एकदमै गलत स्लोगनको कुराहरू बताएको छ। यसकारण चाहिँ तिनीहरूको समस्या चाहिँ खास के हो भन्ने कुरो चाहिँ पावलले 20देखि 22सम्म बताएको छ। कोरिन्थीका मण्डलीका धनी विश्वासीहरूको समस्या चाहिँ के हो त? किन गरिबहरू लुटिएका छन्, किन गरिबहरू तुच्छ ठानिएका छन् भन्ने कुरो चाहिँ पावलले 20 पददेखि उल्लेख गरेको छ। हेर्नुहोस् त, 20 पदमा पावलले चाहिँ तिनीहरूलाई चाहिँ यो चाहिँ प्राइभेट पार्टी होइन भन्ने कुरो बताइरहेको छ। प्रभु भोजको बेलामा चाहिँ यसलाई चाहिँ प्राइभेट पार्टीको रूपमा चाहिँ हामीले लिनु हुँदैन भन्ने कुरो बताएको छ। हेर्नुहोस् त, 20 पदमा म तपाईँहरूको निम्ति पढिदिनेछु। 20 पदमा जब तिमीहरू एकसाथ भेला भएर खानपिन गर्छौ त्यो चाहिँ प्रभु भोज होइन है। कति राम्रो कुरा बताए, यो चाहिँ प्राइभेट पार्टी होइन भन्ने कुरो बताएको छ। र 20 र 21, अब 21 पदमा हेर्नुहोस् न, 21 पदमा लेखेको छ कसरी के लेखेको छ भन्ने कुराहरू यहाँ यसरी लेखिएको छ, किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ भने कोही चाहिँ मदले मातेको हुन्छ। कोरिन्थ भन्ने एउटा सहर थियो, त्यो सहरमा चाहिँ धेरै जस्तो रोमीहरूले प्रभाव पारेको थियो र जति पनि ठुलो र उच्च पदमा मानिसहरू थियो ती सबै मानिसहरू चाहिँ रोमी नागरिक मानिसहरू थिए। र रोमी साम्राज्यमा हामी यसलाई यो शिर ढाक्नेको बारेमा पनि पछि हेर्नेछौँ यसको बारेमा। यो रोमी साम्राज्यमा चाहिँ एउटा चाहिँ के चलन थियो भन्दाखेरि चाहिँ त्यहाँका मानिसहरू जो मान्छे चाहिँ बडा हाकिमहरू थियो त्यो मानिसले चाहिँ यस्तोमा चाहिँ गाम्चा लगाउँथ्यो। हेर्नुहोस् न, त्यो मान्छेले चाहिँ यस्तोमा चाहिँ गम्छा अथवा एउटा टावल बोकेर हिँड्थ्यो, जसले चाहिँ टोगा भन्थ्यो। अनि त्यो मान्छेले चाहिँ जब यहाँनिर गाम्चा बोकेर आइसकेपछि चाहिँ समाजका हरेक मानिसहरूले चाहिँ उसलाई चाहिँ आदर गर्नुपर्थ्यो, उसलाई इज्जत गर्नुपर्थ्यो। अनि ती मानिसहरूले जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो, ती मानिसहरू जब मण्डलीमा आयो, ती मानिसहरूले त्यसरी नै सोच्न थाल्यो कि मण्डलीमा पनि चाहिँ क्रिस्चियनहरूले हामीलाई त्यसरी नै आदर गर्नुपर्छ। यसकारण चाहिँ ती मानिसहरूले के गर्न थाल्यो भन्दाखेरि चाहिँ यी धनी मानिसहरू चाहिँ यिनीहरू चाहिँ उच्च घरानाको भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ टोगा लगाएको कारण, त्यो गम्छा यहाँनिर लगाएको कारण, भिरेको कारणले गर्दाखेरि चाहिँ होइन, यिनीहरू चाहिँ के गर्न थाल्यो त, यिनीहरू चाहिँ प्रभु भोजको सेवामा जब यिनीहरू परमेश्वरको उपस्थितिमा आउने गर्थ्यो, मण्डलीमा आउने गर्थ्यो, यिनीहरू चाहिँ के गर्थ्यो त, सबभन्दा पहिला चाहिँ खाएर चाहिँ एकदमै मिठो मिठो खाएर सबै भएको चाहिँ त्यहाँनिर र जुसहरू खाएर मजाले कोही मातिरहेको हुन्थ्यो, कोही टन्न खाएर अनि त्यसपछि यिनीहरू चाहिँ गइहाल्थ्यो। अनि पछि चाहिँ गरिब मान्छेहरू पनि थियो त्यहाँनिर। अनि गरिब मान्छेहरूले त्यति बेला कम्तीमा पनि 6 बजीसम्ममा काम गर्नुपर्थ्यो, बिहानदेखि बेलुका 6 बजीसम्म काम गर्नुपर्थ्यो। र जब तिनीहरू मण्डलीमा बेलुका 6 बजीदेखि 6:30 बजीभित्रमा आउँदाखेरि चाहिँ चर्चमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ चर्चमा चाहिँ थोरै मात्रै खानेकुराहरू हुन्थ्यो, कतिचोटि त सकिरहेको हुन्थ्यो। र गरिबहरूको लागि चाहिँ न त रस हुन्थ्यो, न त जुस हुन्थ्यो, न त रोटी हुन्थ्यो, न त कुनै खानेकुरा नै हुन्थ्यो। अनि यो चाहिँ एकदमै ठुलो समस्या थियो। अनि पावलले भनिरहेको छ यो चाहिँ गलत गर्दैछ तिमीहरूले, यो चाहिँ तिमीहरूले एकदमै ठुलो ठुलो गलत गरिरहेको छौ है। 11 पदमा हेर्नुहोस् त, त्यहाँनिर चाहिँ दुईवटा एउटा चाहिँ ट्राङ्कुलियम भन्ने शब्द थियो। त्यो चाहिँ के थियो भन्दा चाहिँ ट्राङ्कुलियम भन्ने शब्द चाहिँ त्यो चाहिँ विशेष त्यति बेला चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ धनी धनी मानिसहरू, एकदमै ठुलो ठुलो एकदमै मानिसहरू चाहिँ तिनीहरूको लागि चाहिँ चर्चभित्र पनि छुट्टै किसिमको एउटा डाइनिङ हल हुन्थ्यो, छुट्टै किसिमको डाइनिङ हल। अर्थात् कुनै पनि ठाउँमा तिनीहरू भोज गर्न जाँदाखेरि चाहिँ तिनीहरूको लागि चाहिँ छुट्टै एउटा डाइनिङ हल हुन्थ्यो, छुट्टै कोठा हुन्थ्यो र त्यहाँनिर कम्ती पनि 8-10 जना मान्छे बसेर चाहिँ मजाले गफ गरिकन खाने पाउँथ्यो। तर कमन मान्छेहरूको लागि, गरिब मान्छेहरूको लागि चाहिँ भित्र पस्न पाइँदैन थियो। तिनीहरू चाहिँ यस्तै आँगनमा बसेर चाहिँ उठी उठी खानु पर्थ्यो, उनीहरू बस्नु पनि पाउँदैन थियो। अनि यो विचार, यो चाहिँ के थियो त यिनीहरूको बिचमा चाहिँ यसलाई चाहिँ ग्रिक भाषामा ट्राङ्कुलियम र एउटा चाहिँ आट्रियम भन्छ। आट्रियम भनेको चाहिँ गरिब मान्छेहरू बस्ने ठाउँ, अर्थात् भुइँमा बसेर खाने, अर्थात् उभिएर खाने, बाहिर बस्ने। तर यो अर्को चाहिँ ट्रिकलिनियम भन्ने चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो धनी मान्छेहरू, यो चाहिँ भित्र बसेर आरामसँगले है सुख चैनको साथमा खाने मान्छेहरू थियो। यसकारण यिनीहरूको बिचमा एकदमै ठुलो भिन्नता थियो। धनी मान्छेले चाहिँ गरिब मान्छेलाई वास्ता गर्दैन थियो र जब गरिब मान्छेहरू सेवामा आउँथ्यो र गरिबहरूले चाहिँ कुनै पनि खानेकुराहरू पाउँदैन थियो। यसकारण चाहिँ यहाँनिर चाहिँ पावल एकदमै मन दुखाएको छ है। यहाँ चाहिँ पावल एकदमै धेरै मन दुखाएको छ। अनि यहाँनिर के भनेको छ, के गर्ने हो, के गरेको तिमीहरूले यो है, तिमीहरूले जे गर्दैछौ यो चाहिँ तिमीहरूले एकदम गलत गर्दैछौ, नहुने कामहरू गरेको छौ तिमीहरूले, यो प्रभु भोज भनेको त्यो होइन भन्ने कुराहरू। त्यति बेलाको समयमा अब प्रभु भोज भनेको चाहिँ अब के थियो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ एकदमै ठुलो भोजन पाक्थ्यो, एकदमै मिठो मिठो भोजनहरू पाक्थ्यो होइन। अनि त्यसलाई प्रेम भोज भनेर पनि चिनिन्थ्यो। र जब मान्छेहरू आउँथे गर्थ्यो र तिनीहरू चाहिँ पवित्र परमेश्वरको सेवा गर्नुभन्दा अगाडि चाहिँ धनी मान्छेले चाहिँ पहिला आफूले जति मन लाग्थ्यो त्यति नै पस्केर खाइहाल्थ्यो। अनि बिचरा गरिबहरू आउँदाखेरि त कोही बेला भाँडा रित्तै हुन्थ्यो, जुसको बोतलहरू रित्तै हुन्थ्यो र तिनीहरूले खान पाउँदैन थियो। र त्यति बेला चाहिँ एकदमै ठुलो भोज जस्तो हुन्थ्यो। तर अब अहिले चाहिँ अब समय बित्दै गयो बित्दै गयो, अब अहिले चाहिँ हामी के गर्छौँ, सानो कपमा हामी जुस दिन्छौँ होइन, सानो सानो रोटीहरू दिन्छौँ।
चाहिँ घट्दै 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 गयो। तर त्यति बेला चाहिँ मानिसहरूले चाहिँ एकदमै भोजको रूपमा खाने गर्थे। यसकारण चाहिँ पावल एकदमै मन दुखाएको छ, यो तिमीले एकदम गलत गरिरहेको छौ, तिमीले जे गर्दैछौ यो चाहिँ तिमीले एकदमै गलत गरिरहेको छौ। वास्तवमा प्रभु भोज चाहिँ कसरी खानु पर्थ्यो भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि तिनीहरू सबैजना सँगै बसेर है, जस्तै उदाहरणको लागि बेलुका 6 बजी जति काम सकिन्थ्यो र त्यसपछि चर्चमा आइपुग्दाखेरि चाहिँ 6:30 बजी जति हुन्थ्यो अथवा 7 बज्थ्यो र त्यसपछि उनीहरू चाहिँ टेबलका वरिपरि बसेर चाहिँ सबैजना मिलेर चाहिँ एकसाथ गफ गर्दै हाँस्दै रमाउँदै जति खानु मन लाग्यो त्यसरी पालै पालो झिक्दै खानुपर्ने थियो। त्यो चाहिँ हो खास चाहिँ तिनीहरूले चाहिँ त्यसरी खानुपर्ने थियो। तर यहाँनिर चाहिँ धनी मान्छेहरू चाहिँ है 12:30 बजीतिर 12 बजीतिर नै आएर चाहिँ गम गम खाएर चाहिँ अनि हिँडिहाल्थ्यो है। अनि कोही त मातेर त्यहीँ सुतिरहेको हुन्थ्यो। अब जुस धेरै खाएपछि त मात्छ, ओरिजिनल जुस खाएपछि त हो किन, त्यही लडेर बस्थ्यो। गरिबीहरू आउँदाखेरि त बिचराको लागि उनीहरू केही पनि हुँदैन थियो। यस कारण पावलले यहाँनिर के भनिरहेको छ भन्दाखेरि चाहिँ हेर है, यो तिमीहरूले एकदमै गलत गरिरहेको छौ, एकदमै तिमीहरूले एकदमै बेसी गरिरहेको छौ है। धनीहरूले चाहिँ एकदम छिटो छिटो खाइहाल्थ्यो। वास्तवमा तिनीहरू त्यहाँनिर आएर सबभन्दा पहिला चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ पहिला परमेश्वरलाई धन्यवाद दिनुपर्ने थियो। आउने बित्तिकै चाहिँ पहिला परमेश्वरलाई धन्यवाद होस् भन्ने कुरा गर्नुपर्ने। त्यसपछि ख्रिस्ट येशूले क्रुसमा के गर्नुभयो, ख्रिस्ट येशूको मृत्युलाई उनीहरूले सम्झिनु पर्थ्यो। अनि तेस्रो कुरो चाहिँ तिनीहरूले चाहिँ हामी चाहिँ एउटा नयाँ करारको चाहिँ हामी के थियौँ त, हामी एउटा नयाँ करारको सन्तान भएका छौँ है भन्ने कुरोहरू चाहिँ तिनीहरूले चाहिँ बुझ्नु पर्थ्यो। तर यो काम नगरिकन चाहिँ कसरी हुन्छ चाहिँ है, परमेश्वरलाई धन्यवाद पनि छैन, परमेश्वरको मृत्युको सम्झना पनि छैन र हामी नयाँ करारका सन्तान भएको छ भन्ने कुरो उनीहरू जानेको छैन। उनीहरूले चाहिँ सिधै आउने बित्तिकै उनीहरू चाहिँ एकदम रोमी हाकिमहरू भएको कारणले गर्दाखेरि यहाँनिर एकदम टोगा लगाएको कारणले गर्दाखेरि चाहिँ है अरू सबै मान्छेहरू चाहिँ हाम्रो अधीनमा बस्नुपर्छ र सबै मान्छेले चाहिँ हामीलाई आदर गर्नुपर्छ, यसकारण सबभन्दा पहिला हामीले खानुपर्छ, अरू हामीभन्दा पछाडि चाहिँ अरू गरिबहरूले खानुपर्छ भन्ने त्यो सोच चाहिँ लिएर उनीहरू चर्च आएको थियो। यस कारण उनीहरूले चाहिँ जे पाए त्यही खान्थ्यो र मिठो मिठो खान्थ्यो र उनीहरू छिटो आउँथ्यो, छिटो खाएर जान्थ्यो। र पावलले भनिरहेको छ यो चाहिँ एकदम तिमीहरूले गलत गरिरहेको छ। 22 पदमा हेर्नुहोस्, फेरि एकचोटि म पढ्न चाहन्छु। 22 पदमा, के खाना र पिउनलाई तिमीहरू आआफ्नो घर छैन र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूलाई अपमान गर्छौ? म तिमीहरूलाई के भन्नु? के यसको निम्ति म तिमीहरूलाई तारिफ गरौँ? म कदाचित गर्दिनँ है। यहाँनिर चाहिँ पावलले तिनीहरूलाई एकदमै कराइरहेको छ, यो तिमीले एकदम गलत गरिरहेको छौ। खाना पिउनको निम्ति तिमीहरू घरमा जति खाए पनि हुन्छ, घरमा गएर खाऊ, जति खानु छ खाऊ, मिठो खाऊ, तर चर्चमा आइसकेपछि तिमीहरू धाक नलगाऊ। चर्चमा आइसकेपछि चाहिँ हामी सबजना बराबर हौँ। पावलले त्यही भन्नु खोजिरहेको छ है। यो चाहिँ एउटा प्रभु भोजको सेवा हो। हामी सबैजना चाहिँ एकसाथ मिलेर खानुपर्छ, कोही छिटो कोही ढिलो होइन, हामी चाहिँ सबैजना मिलेर खानुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ पावलले यहाँनिर बताइरहेको छ। र पावलले के भन्नु खोजिरहेको छ, तिमीहरूले जुन किसिमले खाना खाइरहेको छौ, तिमीहरूले जुन किसिमले प्रभु भोजको सेवाकाई गरिरहेको छौ, त्यो चाहिँ तिमीहरूले गलत प्रकारले गरिरहेको छौ भन्ने कुराहरू है। किनभने प्रभु भोजको सेवा गर्दाखेरि चाहिँ जहिले पनि तिमीहरूले के गरेको छौ भन्दाखेरि तिमीहरूले चाहिँ गरिब दुखीहरूलाई तिमीहरूले हेला गरेको छौ। जहिले पनि तिमीहरूले के गरेको छौ, गरिब दुखीहरूलाई हेला गरेको छौ है। अनि यो कुराहरू हाम्रो घरमा पनि भइरहेको हुन्छ कतिचोटि चाहिँ है। हामीले अलिकति धनी मान्छेलाई बोलाएको बेलामा अलिक अर्कै प्रकारको मासु पकाएको हुन्छौँ है, अलिक गरिब मान्छेहरूलाई बोलाएको बेलामा अर्कै किसिमको मासु पकाएको हुन्छौँ है। किन हाम्रो सोच चाहिँ के हुन्छ, हे तेरो त्यो त फल्ना यस्तो परिवारबाट आउँदैछ, यस्तो चामल त कहाँ खान्छ, अलिक राम्रै चामल ल्याउनु, अलिक राम्रै चामल ल्याउनु जान्छ, हेर्नुहोस् है त। अनि ए उनीहरूले यो त योभन्दा मिठो के खान्थ्यो र, यस्तै पकाउँ भन्ने हुन्छ है। हाम्रोमा पनि धेरैचोटि त्यस्तोहरू भइरहेको छ। हामीले पनि काहीँ न काहीँ हामीले गरिबहरूलाई है, हामीले अथवा एकदमै निम्न वर्गका मानिसहरूलाई, एकदम मार्जिनलाइज मानिसहरू भन्छ नि, एकदमै निमुखा है, त्यस्ता मानिसहरूलाई हामीले कतिचोटि गरेका छौँ, हामीले एकदमै हेला गरिरहेको हुन्छौँ है त। कतिचोटि चाहिँ जस्तै अब हामीले बजारतिर मान्छेले हामीलाई भिख मागिरहेको हुन्छ है, हामीले भिख मागिरहेको हुन्छ, हामी दिँदैनौँ, हामी फुइ फुइ हिँड्छौँ, हो कि होइन? तर अब कुनै ठाउँमा अब हामीलाई मनपर्ने मान्छे हामीले 1000 रुपियाँ पनि दिन्छौँ, जबकि त्यो गरिब मान्छेले हामीलाई 10 रुपियाँ मागिरहेको छ अथवा 5 रुपियाँ मागिरहेको छ, तर त्यो पनि हामी दिँदैनौँ। तर हामीलाई मनपर्ने मान्छेले चाहिँ हामी 1000 रुपियाँ पनि दिन्छौँ, 1 लाख पनि दिन्छौँ। के भएछ हामीमा, के भएको छ, एकदमै डिस्टिङसन आइरहेको छ है। गरिब र धनीको बिचमा एकदमै ठुलो खाडल छ। यहाँनिर चाहिँ त्यति मात्रै होइन, यहाँनिर चाहिँ जब जब धनी मानिसहरू परमेश्वरको उपस्थितिमा आउँथ्यो, तिनीहरूले चाहिँ पवित्र परमेश्वरको शरीर कुन उद्देश्यको निम्ति तोडिएको थियो क्रुसमा, त्यो कुरालाई उनीहरूले बिर्सेको थियो र त्यो पवित्र परमेश्वरको त्यो शरीरलाई उनीहरूले तुच्छ गर्ने गर्थ्यो। र त्यति मात्रै नभएर तिनीहरूले चाहिँ के गरेको थियो, तिनीहरूको जुन किसिमको व्यवहार थियो मण्डलीमा, धनी मानिसहरूको जुन किसिमको व्यवहार थियो, धेरै पढेका मान्छेहरूको जुन किसिमको व्यवहार थियो, उच्च घरानाका मानिसहरूको एकदमै जुन किसिमको व्यवहार थियो, त्यो व्यवहारले चाहिँ मानिसहरूलाई चोट पुर्याइरहेको थियो। काहीँ न काहीँ सानो जातका मानिसहरूलाई है, अथवा काहीँ न काहीँ गरिब मान्छेहरूलाई, काहीँ न काहीँ नपढेका मान्छेहरूलाई तिनीहरूलाई के थियो, चोट पुगिरहेको हुन्थ्यो। अनि त्यति मात्र नभएर पावलले चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ परमेश्वरको मण्डली चाहिँ यो चाहिँ सामाजिक घर होइन, यो चाहिँ पवित्र परमेश्वरको घर हो। यो चाहिँ एउटा साधारण एउटा समाज होइन, यो चाहिँ एउटा विशेष समाज हो। र यो समाजभित्र चाहिँ तिमीहरूले चाहिँ गलत काम गरिरहेको छ भन्ने कुरा पावलले बताइरहेको छ। र यहाँनिर चाहिँ त्यो मानिसहरूले चाहिँ के ल्याउनु खोजिरहेको थियो भन्दाखेरि चाहिँ रोमको संस्कृति अनि ग्रिकहरूको संस्कृति चाहिँ मण्डलीभित्र ल्याउन खोजिरहेको थियो। हामी चाहिँ टागो लगाइसकेपछि है, हामीले चाहिँ यहाँनिर पुरा त्यो रुमाल यहाँ बोक्ने बित्तिकै अथवा गम्छा यहाँ बोक्ने बित्तिकै चाहिँ हामीले चाहिँ सबैले आदर गर्नुपर्छ। किनभने त्यति बेला रोमी मान्छेहरूले चाहिँ त्यहाँनिर यो कुरा म पछि पनि के नक्सा देखाएर म बताउँछु अर्को हप्तापछि। अनि त्यो लगाउने बित्तिकै बाटोमा मान्छेहरू हिँड्दाखेरि पनि साइड लागिहाल्थ्यो। अनि चर्चमा पनि तिनीहरूले त्यही किसिमको व्यवहार चाहिँ खोजिरहेको थियो। तर पावलले के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ यो तिमीहरूले गलत गरिरहेको छौ। मण्डलीमा जात हुँदैन, मण्डलीमा धनी र गरिब हुँदैन, मण्डलीमा गोरा काला हुँदैन है, हामी सबैजना एक समानका हुन्छौँ भन्ने कुरो चाहिँ पावलले भन्नु खोजिरहेको छ। मण्डलीमा चाहिँ कहिले पनि जातपात हुँदैन, मण्डलीमा चाहिँ कहिले पनि धनी र गरिब हुँदैन, कहिले पनि पढेको र नपढेको मान्छेहरू हुँदैन है, गोरा कालाहरू कोही पनि हुँदैन, हामी चाहिँ एक समानका हुन्छौँ भनेर चाहिँ पावलले भन्नु खोजिरहेको छ। अनि पावलले के भन्नु खोजिरहेको छ भन्दा चाहिँ यीशु ख्रिस्ट चाहिँ जब हाम्रो निम्ति क्रुसमा मर्नुभयो, धनीको निम्ति चाहिँ एउटा खुट्टा मात्रै यसरी बोकेर मर्नु भएन है, गरिबको लागि चाहिँ एउटा अम्ला मात्रै यसरी काँटीमा ठोकिनु भएन भन्नु खोजेको। अर्थात् उहाँ चाहिँ सबैको निम्ति बराबर मर्नुभयो भन्नु खोजेको। धनी र गरिबको लागि चाहिँ थोरै मर्ने र धेरै मर्ने, धनीको लागि धेरै कुटाइ खानुभयो, गरिबको लागि थोरै कुटाइ खानुभयो, त्यो अनि छैन। यीशु ख्रिस्ट चाहिँ सबै मानिसहरूको निम्ति चाहिँ एक एक किसिमले मर्नुभयो। यसकारण चाहिँ यीशु ख्रिस्ट चाहिँ गरिबको पनि, धनीको पनि, पढेको पनि, अनपढको पनि होइन, जाति कालो जाति होस् गोरा जाति सबैको निम्ति उहाँ चाहिँ एक समान हुनुहुन्छ। यसकारण एक समान भएको परमेश्वरको जुन हामी सेवा गर्छौँ, उहाँ परमेश्वरको उपस्थितिमा आउँदाखेरि चाहिँ किन चाहिँ हाम्रो बिचमा चाहिँ सानो जात र ठुलो जात है, धनी मान्छे र गरिब मान्छे किन यो चाहिँ छुट्टिन्छ भन्ने कुरो चाहिँ पावलले यहाँनिर बताइरहेको छ। चाहे तपाईँ प्रधानमन्त्री नै किन नहोस्, तपाईँ देशको प्रधानमन्त्री होला है, तपाईँ देशको सुप्रिम कोर्टको तपाईँ न्यायाधीश होला, सर्वोच्च अदालतको होइन, तर तपाईँ मण्डलीभित्र आइसकेपछि चाहिँ तपाईँ प्रधानमन्त्री होइन, तपाईँ सर्वोच्च अदालतको तपाईँ न्यायाधीश होइन। चर्चभित्र आइसकेपछि चाहिँ तपाईँ एक साधारण ख्रीष्ट येशूको रगतले धोइएका परमेश्वरको एक सन्तान हुनुहुन्छ, चाहे त्यो धनी होस् चाहे गरिब होस्। यसकारण चाहिँ पावलले त्यही कुरो भन्न खोजिरहेको छ। र हामी है यहाँनिर चाहिँ how should we conduct the Lord's Supper. अब यसकारण चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ प्रभु भोजको सेवा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरो चाहिँ पावलले 23देखि 26 पदसम्म बताइरहेको छ। हेर्नुहोस् है, 23देखि 26 पदसम्म पावलले के भनिरहेको छ भन्ने कुरो हेर्नुहोस्। 23 पदमा, किनकि प्रभुबाट मैले जे पाएँ सो मैले तिमीहरूलाई सुम्पी पनि दिएँ है। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभुले रोटी भाँच्नुभयो है, र उहाँले भन्नुभयो, धन्यवाद दिनुभयो र उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो र मेरो सम्झनाको निम्ति अवसर गर है। हामीले प्रभु भोज चाहिँ खास यसरी मनाउनुपर्छ। तिमीहरूले जुन किसिमले मनाइरहेको छौ, तिमीहरूले जुन किसिमले त्यसलाई एउटा पार्टीको रूपमा लिइरहेको छौ, त्यो चाहिँ गलत हो। तर प्रभु भोज चाहिँ यसरी लिनुपर्छ है भनेर चाहिँ पावलले राम्रो कुरा सिकाइरहेको छ। के सिकाइरहेको छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले जुन रात उहाँ पक्राउ पर्नुभयो, त्यो रात पक्राउ पर्नुभन्दा अगाडि उहाँले के गर्नुभयो त, आफ्नो चेलाहरूसँग बसेर चाहिँ प्रभु भोजको सेवालाई उहाँले थालनी गर्नुभयो र उहाँले रोटी लिनुभयो है। र यहाँ पावलले के भनेको छ, त्यो रात त्यो चाहिँ प्रभु यीशु ख्रीष्टले सुरु गर्नुभएको, प्रभु यीशु ख्रीष्टले सुरु गर्नुभएको। र त्यो जुन कुरो प्रभु यीशु ख्रीष्टले सुरु गर्नुभयो, अब म तिमीहरूलाई त्यो कुरो सिकाउँदैछु है। जुन कुरो उहाँले मलाई सुम्पिनु भयो, यहाँ लेखेको छ है, किनकि प्रभुबाट मैले जे पाएँ सो मैले तिमीहरूलाई सुम्पी पनि दिएँ। जे कुरो मैले प्रभुबाट पाएको छु अब म तिमीहरूलाई सिकाउँदैछु है त। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट जुन रात पक्राउ पर्नुभयो, त्यो रात पक्राउ पर्नुभन्दा अगाडि उहाँले त्यो रोटी लिनुभयो र उहाँले त्यसलाई भाँच्नुभयो र उहाँले के गर्नुभयो, उहाँले धन्यवाद दिनुभयो, त्यसलाई भाँच्नुभयो र उहाँले चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लौ यो मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर पावलले सिकाउँदै हुनुहुन्छ प्रभुले भन्नुभएको कुराहरू कोरिन्थीका मण्डलीलाई। हेर है त, जब जब हामी रोटी भाँच्छौँ, जब जब हामी रोटी भाँच्छौँ, हामीले यो कुरो विचार गर्नु पर्यो कि हामी चाहिँ हेल्पलेस थियौँ, हामी असहाय थियौँ, हामी पापी थियौँ, हामीलाई मुक्ति पाउनको निम्ति कुनै पनि उपायहरू थिएन। हामीले गरेका सम्पूर्ण धर्म कर्महरू चाहिँ एउटा झुम्रो जस्तो थियो, एउटा नराम्रो कुराहरू थियो, त्यसले कहिले पनि परमेश्वरको नजिकमा लाँदैन थियो। तर परमेश्वर आफैले नै हामीलाई प्रेम गरिकन उहाँले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई पठाउनु भयो र ख्रीष्ट येशू हामी मर्नुको सट्टामा उहाँ मर्नुभयो, सब्स्टिट्युसनरी डेथ है, उहाँ चाहिँ हाम्रो सट्टामा मर्नुभयो। अनि त्यो चाहिँ हामीले सम्झिनुपर्छ भन्ने कुरो चाहिँ पावलले बताइरहेको छ। जब जब हामी प्रभु भोजको सेवा गर्छौँ, ख्रिस्ट येशू हाम्रो निम्ति किन मर्नुभयो, हाम्रो सट्टामा किन मर्नुभयो, त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरो चाहिँ पावलले बताइरहेको छ। किनभने हामीलाई मुक्तिदाताको आवश्यकता थियो, हामी मुक्तिदाता बिना थियौँ है। हामीले गरेको सम्पूर्ण धर्मकर्महरू, हामीले गरेका सम्पूर्ण जति पनि क्रियाकलापहरू थियो, जति नै असल काम गरे तापनि हामी परमेश्वरको नजिकमा पुग्न सक्दैनथ्यौँ। जबसम्म प्रभु येशू ख्रिस्ट हाम्रो जीवनमा आउनु भएन, जबसम्म परमेश्वरले हाम्रो निम्ति मुक्तिको निम्ति बाटो खोल्नु भएन, तबसम्म चाहिँ हामी अन्धकारमा थियौँ। पावलले है ती व्यक्तिहरूलाई ती लेख्दछन् है, जोहरू आफ्नो परम्परालाई है एकदमै बढी जोड दिन खोज्थे। येशू ख्रिस्टलाई विश्वास गरेर आए तापनि कोरिन्थीमा भएका ती रोमी मानिसहरूले तिनीहरूले चाहिँ आफ्नो परम्परालाई जोड दिने गर्थे है। हाम्रो परम्परा चाहिँ एकदम इम्पोर्टेन्ट हो, हामीले यीशुलाई विश्वास गऱ्यौँ तर हामीले परम्परालाई छोड्नु हुँदैन है भन्ने कुरो चाहिँ तिनीहरू के अरे पावलले त्यहाँका विश्वासीले त्यसरी विश्वास गर्थे। तर पावलले भन्दैछ तिमीहरूले गलत गर्दैछौ। यदि हामीले येशू ख्रिस्टलाई विश्वास गरेका छौँ भने चाहिँ हामीले हाम्रो परम्परालाई छोड्नुपर्छ है। हामीले त्यो परम्परालाई छोड्नुपर्छ। त्यो परम्परालाई हामीले चर्चभित्र ल्याउनु हुँदैन। चर्च भनेको चाहिँ एउटा के हो त भन्दा नयाँ समाज हो। चर्च भनेको चाहिँ एउटा के हो त नयाँ जातिका मानिसहरू हुन् है। यो एउटा नयाँ समाज हो, यो भित्र छुट्टै किसिमको एउटा नियम हुन्छ, छुट्टै किसिमको कानुन हुन्छ। यो चाहिँ पुरानो नियमहरू चाहिँ यो भित्र काम लाग्दैन भनेर चाहिँ पावलले भन्न खोजेको। यसकारण पावलले अर्को कुरो के भनिरहेको छ भन्दाखेरि चाहिँ राम्रोसँगले विचार गर, जब जब हामी प्रभु भोजको सेवा गर्छौँ हामीले चाहिँ ख्रिस्ट येशूले हाम्रो निम्ति के गर्नुभयो त्यो चाहिँ हामीले सम्झनुपर्छ। किनभने यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ है, यहाँनिर प्रभुले भन्दै हुनुहुन्छ, भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर है। प्रभुले यो हाम्रो सम्झनाको निम्ति गर्नको निम्ति दिनुभएको छ। यसकारण के चाहिँ हो सम्झनु भने के हो त है? प्रभु येशू ख्रिस्टले कोरा खानुभयो त्यो सम्झिने मात्रै होइन, तर हामी त्यससँग चाहिँ आइडेन्टिफाई हुने हो है। मेरो सट्टामा प्रभु मर्नुभयो। यदि प्रभु त्यो नमर्नु भएको भएदेखि चाहिँ त्यो किसिमको कोरा खुवाई, त्यो किसिमको मृत्यु चाहिँ मैले भोग्नुपर्ने थियो, तर मेरो सट्टामा चाहिँ मेरो निम्ति चाहिँ प्रभु येशू ख्रिस्ट मर्नुभयो भन्ने कुरा चाहिँ बताइरहेको छ। यसकारण चाहिँ आफूले आफूलाई नै के गर्नुपर्छ, हामीले इन्कार गर्नुपर्छ। सम्झिनु भनेको के हो भन्दाखेरि चाहिँ आफूले आफूलाई पूर्ण रूपले हामीले इन्कार गर्नुपर्छ होइन। म जोसुकै हुँ तर ख्रिस्टमा आइसकेपछि मेरो पुरानो हरेक थोक मैले इन्कार गर्नुपर्छ। मैले हरेक थोक इन्कार गर्नुपर्छ। हामीले कहिले पनि पुरानो कुराहरू चाहिँ पवित्र परमेश्वरको घरभित्र र मण्डलीभित्र हामीले ल्याउनु हुँदैन, किन हामीले ख्रिस्टलाई चिनिसकेका छौँ। 26 पदमा के भनेको छ हेर्नुहोस् त, यहाँ यसो लेखेको 26 पदमा, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्छौ। यसकारण जतिजनाले यो प्रभु भोजको सेवामा रोटी खान्छ र कचौराबाट पिउँछ, त्यो हरेक मानिसले म एक क्रिस्चियन हुँ भनेर चाहिँ अरू मानिसहरूलाई हामीले चिनाउन सक्नुपर्छ र हामीले उहाँको मृत्युको बारेमा घोषणा गर्नुपर्छ। किन यीशु ख्रिस्ट क्रुसमा बलिदान हुनुभयो, किन चाहिँ यीशु ख्रिस्ट क्रुसमा बलिदान हुनुभयो भन्ने कुरो चाहिँ हामीले मानिसहरूलाई सिकाउनुपर्छ। अर्थात् है हाम्रो बिहेभियर अथवा हाम्रो चालचलनले है मान्छेहरूलाई छुन सक्नु पर्यो। हामी चाहिँ ख्रिस्ट येशूमा परिवर्तन भइसकेपछि चाहिँ, जस्तै उदाहरणको लागि यो चाहिँ एउटा भर्टिकल मात्रै होइन, यो चाहिँ के हो त एउटा होरिजेन्टल पनि हुनु पर्यो। भन्नुको मतलब चाहिँ हाम्रो सम्बन्ध, यदि हामी यो प्रभु भोजको सेवा खान्छौँ भनेदेखि चाहिँ है, मैले कुनै पनि मान्छेसँग झगडा गरेको छु भनेदेखि चाहिँ त्यो मान्छेसँग मैले गएर मिलाप गर्नुपर्छ। यदि मेरो मिलाप यीशु ख्रिस्टसँग छ भनेदेखि चाहिँ त्यो मान्छेसँग पनि मेरो मिलाप हुन्छ। यदि मेरो यीशु ख्रिस्टसँग राम्रो सम्बन्ध छैन भने त्यो मान्छेसँग मेरो कहिले पनि मिलाप हुँदैन। तपाईँ जतिसुकै नाटक गर्नुहोस्, जतिसुकै तपाईँ धर्मी ठान्नुहोस्, तपाईँ पुरै बाइबल पढ्नुहोस्, तपाईँ यहाँ आएर पुरै दिन रात भजन गाउनुहोस्, तर तपाईँको सम्बन्ध एक अर्कासँग छैन भनेदेखि चाहिँ तपाईँ क्रिस्चियन होइन। पावलले त्यही कुरो बताएको छ होइन। It reflects the behavior of the relationship with Jesus Christ in horizontal manner and in vertical manner है। एउटा भर्टिकल यीशु ख्रिस्टसँग सम्बन्ध मात्रै होइन, तर हाम्रो चाहिँ एक अर्कासँग पनि चाहिँ हाम्रो सम्बन्ध हुनुपर्छ। जस्तै उदाहरणको लागि प्रभु यीशु ख्रिस्टलाई 12 वर्ष रगत बग्ने स्त्री, जसको क्यारेक्टर चाहिँ त्यति राम्रो थियो भन्ने कुरो मान्छेले बताउँदैन, उसको क्यारेक्टर चाहिँ कति नराम्रो थियो होला, त्यो क्यारेक्टर नराम्रो भएको चरित्रविहीन एउटा स्त्रीले आएर यीशुलाई छुँदा पनि यीशुले कहिले पनि इन्कार गर्नु भएन।
त्यति बेलाको समयमा कोर रोग लागेका मान्छेहरूलाई टाढो ठाउँमा पहाडहरू हुँदो जङ्गल हुँदो लगेर राखिदिन्थ्यो। तर जब त्यो कोर रोग लागेका मान्छेले छुन्थ्यो, मान्छे अशुद्ध हुन्थ्यो भनेर विश्वास गर्थ्यो। र जब ती कोर रोग लागेका मानिसहरू यीशुलाई छुन आयो, प्रभु यीशु ख्रीष्टले तिनीहरूलाई निको पार्नु। यीशुले कहिले पनि इन्कार गर्नु भएन है, कहिले पनि इन्कार गर्नु भएन। यसकारण चाहिँ पावलले के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ हामीले प्रभु भोजको सेवामा हामीले आफूलाई सहभागी गराउँछौँ भनेदेखि चाहिँ हामीले कहिले पनि कुनै पनि मान्छेलाई हामीले इन्कार गर्नु हुँदैन। जस्तो सुकै मान्छे होस्, चाहे सानो जातको होस्, चाहे ठुलो जातको होस्, चाहे पढेको होस्, चाहे नपढेको होस्, चाहे गोरा होस्, चाहे कालो होस्, चाहे हाम्रो दुश्मन होस्, चाहे जोसुकै होस्, हामीले तिनीहरूलाई स्वीकार गर्न सक्नुपर्छ। हामीले तिनीहरूलाई स्वीकार गर्नुपर्छ। हामी जस्तै तिनीहरूलाई चाहिँ स्वीकार गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ यहाँनिर बताएको छ। यसकारण जब हामी प्रभु भोज खान्छौँ, हामी एकअर्कासँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ है। नाम चाहिँ क्रिस्चियन राखेको छ है, नाम चाहिँ एकदम क्रिस्चियन राखेको छ, तर व्यवहार चाहिँ के छ त? अक्रिस्चियनको देखाइरहेको छ होइन। आयो अहिले नामहरू कति कति क्रिस्चियन नामहरू छ अहिले होइन। यहाँ हाम्रो कतिजना थुप्रैको मान्छेको नाम छ होइन, क्रिस्चियन नामहरू छन् है, तर उनीहरूको व्यवहार कस्तो छ त भन्दा अक्रिस्चियन जस्तो। नाम चाहिँ क्रिस्चियन, तर व्यवहार चाहिँ के छ त? अक्रिस्चियन जस्तो छ है। यसकारण चाहिँ हामीले एकदम राम्रोसँगले विचार गर्ने है। पावल राखेको छ नाम, हो कि न? पावल कस्तो थियो भन्दाखेरि चाहिँ प्रभुको निम्ति एकदमै पूर्ण रूपले प्रभुलाई पछ्याउने किसिमको मान्छे थियो। तर पछि के भयो त है? अब अहिलेको हाम्रो पावलहरू के छ? थुप्रै पावलहरू छन् है, यीशुलाई राम्रोसँगले पछ्याउँदैन है। यसकारण नाम चाहिँ क्रिस्चियन तर व्यवहार चाहिँ अक्रिस्चियन, त्यस्तो चाहिँ गर्नु। यसकारण we should accept है एभ्री वान है। अनि हामीले कहिले पनि चाहिँ सोसल हाइरार्कीहरू चाहिँ हामीले उत्पादन गर्नु, मण्डलीभित्र चाहिँ हामीले सोसल हाइरार्कीहरू, यो ठुलो जात, यो सानो जात, यो यति पढेको छ, यो यति धनी छ, यसले यति तल घर बनायो, मेरो के अरे म चाहिँ भाडामा बस्छु है, म चाहिँ जस्ता घरमा बस्छु, यो मान्छे पक्की घरमा बस्छ है, यो मान्छेले चाहिँ एकदमै महँगो लुगा लगाएको छ, यो मान्छेले यो बुढी यो चाहिँ सुन बुढी भएको छ, यो चाहिँ चाँदी बुढी भएको छ होइन। यस्तो कुराहरू होइन। यो सबै कुराहरू चाहिँ हामीले के गर्नु पऱ्यो त है? यो सबै कुरा हामीले एकदमै विचार गर्नु पऱ्यो। यसमा हामीले हरेक मान्छेलाई विचार गर्नु पऱ्यो। हामीले हरेक मान्छेलाई चाहिँ पावलले पनि त्यही कुरो भनेको छ है। यस कारण हामीले कहिले पनि चाहिँ डिस्क्रिमिनेसन, हामीले कहिले पनि एउटाले अर्कोलाई हामीले पक्षपात गर्नु हुँदैन है। अर्को कुरा हेर्नुहोस् है त, it should have been an opportunity of self giving reconciliation है। हामीले आफूले आफूलाई पूर्ण रूपले, जसरी यीशु ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ भाँचिनु भयो है, रोटी हामी भाँच्छौँ, जब उहाँ जसरी उहाँ हाम्रो निम्ति भाँचिनु भयो, त्यसरी नै हामी एकअर्काको निम्ति चाहिँ हामी भाँचिनु सक्नुपर्छ भन्नुपर्छ। हामी एकअर्कासँग हामी राम्रो सम्बन्ध राख्नुपर्छ है। हामी संसारको विभिन्न ठाउँमा जान्छौँ, बजारको विभिन्न कुना कुनामा जान्छौँ, तर हाम्रो आफ्नै छिमेकीको घरमा जानलाई हामीलाई धेरै गाह्रो हुन्छ। किन भन्दाखेरि चाहिँ हामी त्यो मान्छेसँग झगडा गरेको छौँ, हामी त्यो मान्छेसँग बोल्दैनौँ, अनि यिनीहरू चाहिँ क्रिस्चियन होइन। त मान्नुहोस् या नमान्नुहोस्, चर्च आउँछन्, भेटी चढाउँछन्, प्रार्थना गर्छन्, तर वास्तवमा परमेश्वरको अगाडि चाहिँ यिनीहरू ग्रहणयोग्य हुँदैन। हाम्रो अगाडि यिनीहरू ग्रहणयोग्य होला, मान्छेको अगाडि, तर जबसम्म हाम्रो रिकन्सिलिएसन एकअर्कासँग हाम्रो मिलाप हुँदैन, जबसम्म हामीले एकअर्कासँग हाम्रो राम्रो सम्बन्ध हुँदैन है, जबसम्म हाम्रो हृदयबाट पुरा तितोपन निस्केर जाँदैन र हाम्रो सम्बन्ध जब निखुर हुँदैन, तबसम्म चाहिँ हामी पक्का रूपले चाहिँ हामीले यीशुलाई चिनेका छैनौँ भन्ने कुरा। यीशु भाँचिनु भयो र हामी पनि एकअर्काको निम्ति भाँचिनुपर्छ भन्ने कुराहरू चाहिँ प्रभु यीशुले सिकाउनु भयो है। एक समय कोरिन्थीका मान्छेहरू के थियो त? एकदमै गतिछाडा, एकदमै घिनलाग्दो मान्छेहरू थियो। तर परमेश्वरले तिनीहरूलाई के गर्नुभयो त? नयाँ करारका एक मानिसहरू बनाउनु भयो। हामी आफै पनि कस्तो थियो पहिला, हामी राम्रो मान्छे थिएनौँ, तर परमेश्वरले हामीलाई ख्रीष्ट येशूलाई चिनिसकेपछि उहाँले हामीलाई नयाँ मान्छे बनाउनु भएको छ, नयाँ व्यक्तित्व बनाउनु भएको छ, नयाँ जीवन उहाँले हामीलाई दिनुभएको छ। यसकारण हामी चाहिँ के हुनुपर्छ त? हामीले एउटाले अर्कोलाई सम्मान गर्न सिक्नुपर्छ, एउटाले अर्कोलाई इज्जत गर्न सिक्नुपर्छ, एउटाले अर्कोलाई हामीले स्वीकार गर्न सक्नुपर्छ, जस्तो सुकै होस् है, जस्तो सुकै होस् है। पहिला पहिला के अरे म यहाँ के अरे साधो बाटोमा बाइबल स्कुलमा प्रिन्सिपल भएर बस्दाखेरि चाहिँ माथि धादिङबाट मान्छेहरू आउँथ्यो, एकदम माथि माथि टुप्पाबुढा बिचराहरू है। अब पास्टरहरू अब काठमाडौँमा त एकदम सफा ओछ्यान हुन्छ है, अनि उयो ओढ्नु दियो राम्रो ब्ल्याङ्केट पास्टर भनेर, अनि बिचरामा फर्केर जानुभयो। अनि अर्कोचोटि फेरि अर्को पास्टर आउनुभयो, ठुलो पास्टर, उहाँलाई पनि त्यही खाटमै सुतायो। अनि उहाँले आएर देखाइदिनु भयो, ल हेर्नु त बाबु यसरी त कहाँ हुन्छ भन्दा त्यहाँ के भयो भन्दा त्यहाँ त पुरा जुम्रै जुम्रा पो रहेछ है। अब मैले कसरी पक्षपात गर्ने है? ल हेर्नु, अघि नै मैले तपाईँलाई भनिसकेँ, अहिले ग्रेजुएसनमा जानुहोस् त, विवाहको भोजमा जानुहोस् त है, अलिकति धनी मान्छेलाई, अलिक हुने खाने मान्छेलाई चाहिँ भित्र पाहुनाहरूलाई, अनि त्यहाँ चाहिँ विभिन्न किसिमको मासुहरू छ, तर बाहिर आउने सबै क्रिस्चियनहरू हो, बाहिर चाहिँ नापी नापी है, नापी नापी हेर्दै, त्यही पनि अनुहार हेर्दै हेर्दै, अनि गलत हो भन्नु खोजेको यो है। अनि हाम्रो चर्चमा जब हामीले प्र्याक्टिस गर्छौँ है, हामीले यस्तो गर्नु हुँदैन भन्नु खोजेको है। अर्को हप्ता हामी के अरे सन्डे स्कुलको प्रोग्राम गर्छौँ है, नानीहरूको प्रोग्राम गर्छौँ, हामी सँगैसँगैजना मिलेर खान्छौँ, तर हामीमा चाहिँ यो किसिमको हुनु हुँदैन भन्नु खोजेको। जहिले पनि हामी, त्यही कारण हामी बेस्ट गर्न चाहन्छौँ। किन? किनभने चाहिँ अब हामीले पस्केर दियो भने समस्या हुन्छ भने होटेलमा गएर खान्छ, किन आफै पस्केर खान्छ जति खाए पनि, हो कि होइन? त्यही पनि नुन लागेन भन्छ, त्यही पनि पिरो भएन भन्छ, त्यही पनि खल्लो भयो भन्छ है। ल हेर्नुहोस्, त्यही पनि ल हेर्नुहोस् त, आफूले पस्केर खाँदा अब समस्या हुन्छ। हाम्रो बिचमा चाहिँ के हुन, त्यो भेदभाव त्यो किसिमको हुनु भएन। यसकारण चाहिँ यहाँनिर पावलले वार्निङ दिएको छ। हेर्नुहोस् त, वार्निङ के छ 27 पददेखि चाहिँ होइन, के छ वार्निङ भन्दाखेरि चाहिँ अनवर्दी म्यानरले हामीले कहिले पनि खानु हुँदैन भन्ने कुरा। वर्दी म्यानरले हामीले जहिले पनि प्रभु भोजको सेवा गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै योग्य तरिकाले खानुपर्छ, अयोग्य तरिकाले होइन। के हो योग्य तरिकाले भनेको यो है? जहिले पनि प्रभु मेरो त्यो पाप भन्दै हजारचोटि एउटै पापलाई स्वीकार गर्नु आवश्यक छैन है। प्रभु मैले त्यो पाप गरेँ, जहिले पनि त्यही पाप मात्रै भनेछ। तर यहाँनिर पावलले अयोग्य रीतिले भन्नु खोजेको चाहिँ बेठिकसँगले प्रभु भोज नखानु है भन्नु खोजेको, बेठिकसँगले है। मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यदि तपाईँको सम्बन्ध एक अर्कासँग ठिक छैन भने चाहिँ तपाईँले चाहिँ आएर प्रभु भोज नखानुहोस् भनेको। यदि तपाईँ खानुहुन्छ भने चाहिँ खाएर गएर त्यो मान्छेलाई गएर क्षमा माग्नु पऱ्यो, अबदेखि म त्यस्तो काम गर्दिनँ है भनेर। बेठिक प्रकारले चाहिँ यहाँनिर चाहिँ त्यो प्रयोग गरेको बुझ्नुभयो। एक अर्कासँगको सम्बन्ध, एक अर्कालाई होच्याउने काम, एक अर्कालाई होइन दोस्याउने काम, एक अर्कालाई चाहिँ जातको भेदभाव गर्ने काम, धनी र गरिबको बिचको पर्खाल, यो कुरा चाहिँ हटाउनुपर्छ है भन्नु खोजेको पावलले। हेर्नुहोस् त 27 पदमा म पढ्छु। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतको अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। खानुहोस् है, तपाईँले खाइराख्नु भएको छ, तर एउटा कुरो याद राख्नुहोस्, यो खाएर पनि तपाईँले चाहिँ अझै पनि एकअर्कासँग तपाईँहरू बोलीचाली छैन, एकअर्कासँग झगडा छ, एकअर्कासँग समस्या छ है। अयोग्य रीतिले तपाईँले खानुभयो भने चाहिँ तपाईँले अहिले त खाँदै हुनुहुन्छ, तर तपाईँलाई काहीँ न काहीँ तपाईँ दोषी ठहरिनु भएको छ, काहीँ न काहीँ तपाईँले आफ्नो शरीरलाई दोषी ठहराउँदै हुनुहुन्छ। त्यति मात्र होइन, यीशु ख्रीष्टको पवित्र शरीरलाई र उहाँको रगतलाई तपाईँले दोषी ठहराउँदै हुनुहुन्छ। हेर्नुहोस् त 28 पददेखि हामी पढ्दै जाउँ त 28 पददेखि यहाँनिर 29 पदमा हेर्दै त्यसको रिजल्ट के हुन्छ भन्ने कुरा 29 पदमा हेर्नुहोस् त, 28 त्यसपछि 29। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ, आफूमाथि दण्ड ल्याउनेछ। देख्नुभयो त? यसकारण त्यो कुरा एकदम याद गर्नुहोस् है, दण्ड ल्याउनेछ। अनि त्यसपछि 30 पदमा, यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र योगी छौ र कतिजना चाहिँ मरिसकेका छौ। ल हेर्नुहोस् त, कतिचोटि चाहिँ प्रभु भोज खानुभयो त्यो चाहिँ महत्त्वपूर्ण होइन, होइन, तर तपाईँले कसरी खानुभयो त्यो चाहिँ महत्त्वपूर्ण। कतिचोटि खानुभयो त्यो इम्पोर्टेन्ट होइन, किनभने धेरै चर्चहरूमा चाहिँ प्रत्येक दिन प्रभु भोजको सेवा गर्छ, कतिवटा चर्चहरूमा हप्तामा एकचोटि गर्छ, कतिचोटि चाहिँ महिनामा एकचोटि गर्छ, कति चर्चहरूमा चाहिँ वर्षमा एकचोटि मात्रै गर्छ। किनभने यो चाहिँ एकदमै गम्भीर सेवाकाई हो, एउटा पवित्र सेवाकाई हो र यो चाहिँ अयोग्य रीतिले खानु हुँदैन भन्ने कुरा। किनभने मान्छे हो, हामी बिचमा झगडा हुन्छ, समस्या हुन्छ, हामीलाई मिल्नको निम्ति अलिक टाइम लाग्छ, हो कि होइन? त्यही भएर चाहिँ कतिवटा चर्चले आफ्नो आफ्नो समयमा राखेको छ, तर कतिले चाहिँ सधैँ पनि राखेको छ। हामी महिनामा एकचोटि गर्छौँ, किन महिनामा एकचोटि? कमसेकम महिनाभरि कमसेकम हामीले मौका पाउँछ एकअर्कासँग हामी सुधार हुनको निम्ति है। यसकारण जबसम्म हामी एकअर्कालाई हामी है डिसिप्लिनमा हामी आफ्नो शरीरलाई राख्दैनौँ, 31 पददेखि लिएर 34 पदसम्म हामीले त्यहाँनिर बताएको छ, हामी चाहिँ के भन्छ एउटा डिसिप्लिन प्रकारले बस्नुपर्छ भन्ने कुरा त्यहाँनिर हामीलाई सिकाएको छ। यसकारण प्रभु भोजको सेवा चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ प्रभु यीशु ख्रीष्टले यो चाहिँ स्थापना गर्नुभएको एउटा सेवा हो। र प्रभु भोजको सेवा जब हामी यो प्रभु भोजको सेवामा हामी सहभागी हुन्छौँ, हामीले चाहिँ उहाँको मृत्युको बारेमा हामीले घोषणा गर्नुपर्छ। अरू मान्छेलाई यीशु किन मर्नुभयो भन्ने कुरो चाहिँ हामीले सिकाउनुपर्छ। तेस्रो कुरो चाहिँ प्रभु भोजको सेवाले के सिकाउँछ भन्दाखेरि चाहिँ हाम्रो सम्बन्ध यीशु ख्रीष्टसँग पनि ठिक हुनुपर्छ र हाम्रो सम्बन्ध एक अर्कासँग पनि ठिक हुनुपर्छ, होइन? परमेश्वरसँग मात्रै ठिक भएर भएन, किनभने देखेको भाइलाई हामीले प्रेम गर्न सक्दैन भने नदेखेको परमेश्वरलाई हामी कसरी प्रेम गर्न सक्छौँ? त्यो कुरो चाहिँ एकदम याद गर्नुपर्छ। त्यस कारण प्रभु भोजले है तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो सम्बन्ध चाहिँ यीशु ख्रीष्टसँग राम्रो हुनुपर्छ र हाम्रो सम्बन्ध चाहिँ एकअर्कासँग पनि राम्रो हुनुपर्छ भन्ने कुराहरू। अनि चौथो कुरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ है, जहिले पनि हामी प्रभु भोजको सेवा खानाको निम्ति आउँदाखेरि चाहिँ हामीले के गर्नु पर्छ? परमेश्वरलाई धन्यवाद दिनु पर्यो, परमेश्वरलाई महिमा दिनु पर्यो। यो एउटा धन्यवाद दिनको निम्ति है। यो चारवटा कुराहरू मैले तपाईँलाई भने है त। अहिले जति पनि हामीले सिक्यौँ, हामीले चारवटा कुराहरू, एउटा के हो भन्दा चाहिँ यो चाहिँ प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभएको हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ है, हामी चाहिँ जब जब हामी प्रभु भोजको हामी सेवामा हामी सहभागी हुन्छौँ, हामीले खाइसकेपछि चाहिँ हामी उहाँको सम्झनाको निम्ति है त, उहाँले गर्नुभएको है, हाम्रो सट्टामा उहाँ मर्नुभयो र त्यो सम्झनाको निम्ति चाहिँ हामी खाने गर्छौँ है। र त्यसपछि चाहिँ तेस्रो कुरो चाहिँ के भनेको छ भन्दा हाम्रो सम्बन्ध चाहिँ येशू ख्रीष्टसँग मात्रै होइन, हाम्रो सम्बन्ध चाहिँ एकअर्कासँग पनि हुनुपर्छ। अनि चौथो कुरो चाहिँ है, हामी चाहिँ के गर्नु, उहाँको मृत्युको हामीले घोषणा गर्नुपर्छ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी प्रार्थना गरौँ, त्यसपछि हामी प्रभु भोजको सेवामा हामी जानेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामीले आफूले आफूलाई राम्रोसँगले विचार गरौँ। प्रभु भोजको।